एक वर्षको अन्त्य र अर्को वर्षको सुरुवात हुँदैछ। मानिसहरू एकले अर्कालाई साबिक झैँ नववर्षको शुभ-कामना दिन तर्खिएका छन्। थाहा छैन कहिलेदेखि यो देशले पनि यस्तो शुभ-कामना पठाउने चलन चलायो र दिनदिनै यो फेसनका रूपमा देखा पर्यो। बाटोमा हिँड्दा पनि कोही साधारण चिनजानका मात्र हुन् या देखाइराखेका तर कहिल्यै नबोलेका व्यक्ति नै भए पनि यस दिनमा शुभ-कामना दिने नाताले परिचय भएको पनि यदाकदा देखिएको छ। जनार्दन, जो यस सहरको रैथाने हो र यहाँको रीतिस्थितिसँग धेरै परिचित छ, लाई यस कार्यसँग दिनु लिनु केही छैन। न उसले यो कार्य कहिल्यै कसैसँग गर्यो, न त कसैले उसलाई कार्ड पठाउँदा या मौखिक रूपमा शुभ-कामना नै व्यक्त गर्दा राम्रो खुसी भएर नै ग्रहण गर्यो। तर सामाजिक तवरमा भने धन्यवाद, मेरो पनि छ है तपाईँलाई भन्न भने छोडेन। यद्यपि ऊ यस्तै अरू औपचारिकतामा चाहिँ पटक्कै विश्वास गर्दैन। कारण यही औपचारिकताभित्र पनि लुक्न सक्ने जीवनका कटु यथार्थहरूसँग ऊ सधैँ सतर्क रहन्छ र अनौपचारिकताभित्र पनि माया, प्रेम र सद्भावना, आपसी विश्वास बाँड्न सकिन्छ भन्ने विश्वास राख्दछ ऊ खुला रूपमा। तर थाहा छैन जनार्दनलाई यसपालिको नववर्षमा किन शुभ-कामना व्यक्त गर्न मन लागिरहेछ सबैलाई र धमाधम नामको लिस्ट बनाउँदैछ पठाउने पर्नेहरूको। उसकी स्वास्नी भन्छे, जीवनभरि जागिरे छौन्जेल कसैलाई खुसी तुल्याउन जान्नु भएन, कहिले यस्तो काम गर्नु भएन भने फेरि बिना सित्ती यो अवकाश पाइसकेपछि किन कसलाई खुसी तुल्याउनु छ र यो पेन्सनको पैसा खर्च गर्न लाग्नुभयो? होइन, एउटा सम्पर्कको बाटो राखौँ भनेर मात्रै। अफिस जान छोडेपछि सम्पर्क पनि छुट्न सक्छ नि मानिसहरूसँग, त्यसैले। जनार्दन स्पष्टीकरण दिन्छ स्वास्नीलाई। आ के को त्यसैले सेसैले, छोडिदिनुस् यो लन्ठा। तपाईँ कुनै अफिसको हाकिम त होइन नि, खर्च गर्यो सरकारी पैसा र शुभ-कामना दियो आफ्नो नामबाट, अनि बेला मौकामा लिइहाल्यो काम त्यही नाताबाट। यहाँ त आफ्नो पैसा खर्च गरिकन दिनु छ, तर प्रतिफल भने केही पाइने होइन। जनार्दन हाँस्दै सुनाउँछ, मैले पाउन पनि त केही खोजेको होइन नि। एक त सम्पर्कको माध्यम बनाइराख्न मात्रै खोजेको हुँ र दोस्रो आजसम्म नगरेको यो काम एउटा अनुभवकै लागि पनि बसी बियालोको रूपमा गर्न लागेको हुँ। स्वास्नी भन्छे, त्यसो भए घर घरमै जानुस् न त। जागिर छुटेर घर बस्दा बस्दा थाकेको जिउ तात्छ पनि र खुट्टा पनि तन्किन्छन्। त्यसो भए पैसा पनि जोगिन्छ होइन? जनार्दन स्वास्नीको कुरो हाँसोमा उडाउँछ। हो त नि भन्दै स्वास्नी अर्को कोठातिर लाग्न खोज्दा टेलिफोन गरिगरिकन पनि शुभ-कामना टक्र्याउने होइन नि फेरि, बिलले कतै 1000 रुपियाँ ननागोस् भनी जनार्दनलाई सुनाउन पनि छोड्दिन। जनार्दन चाहिँ यो कुरालाई पनि व्यवहारिक नै र एउटा कुशल गृहिणीको कर्तव्य नै सम्झेर चुपचाप मुसुमुसु हाँसेर सुनि मात्रै रहन्छ। शुभ-कामना त दिनै पर्छ, धेरै थोरै जतिलाई सकिन्छ। यो नै समयअनुसारको बुद्धिमानी हो। जनार्दन सम्झिन्छ अहिलेसम्मका आफ्ना असफलताका कारणहरूलाई र यसमा उसले आफ्नो व्यक्तिगत चरित्रहरूलाई पनि केही दोषी ठहर्याउँछ। त्यसपछि एक दिन उसले कार्डहरू छापेर ल्याउँछ र धमाधम लिस्ट बनाउन थाल्छ कस कसलाई पठाउने हो। त्यसमा विशेष खालका केही ठुला कार्ड पनि ल्याएको हुन्छ जनार्दनले ठुला बडाहरूका लागि भनेर। र त्यसपछि ऊ नाम टिप्न थाल्छ पार्टी अध्यक्षहरू, नेताहरू, मन्त्रीगण, सांसद, सचिव, सल्लाहकार आदि आदिको। त्यसभित्र आफ्ना कोही हितैषी मित्रहरूका नाम पनि छुटाउँदैन उसले। अनि धमाधम कार्डमा नाम लेख्न थाल्छ र करिब लेखी सिद्धिन्छ पनि। तर एउटा कार्ड भने उसका हातमा अझै बाँकी हुन्छ र यसमा भर्नलाई ऊ कोही जरुरी मानिस छुट्यो कि भनेर सम्झन थाल्छ। त्यसै बेला ऊ सम्झन्छ पनि रामनाथलाई, जो उसको एउटा धेरै पुरानो र अभिन्न साथी हो। जनार्दन बाँकी त्यो एउटा कार्ड भर्न कलम समातिहाल्छ कि अकस्मात उसकी स्वास्नी भित्रबाट चिच्याउँदै आउँछे, लौ न भन्या, ज्यापु जान लागिसको, जानुहोस्, किन्नुहोस् तरकारी उसँग। ह्यात्तेरी, के चिच्याइराखेको? पैसा तिरेपछि जहाँ पनि पाइहालिन्छ नि तरकारी।
घर वरपरै यतिका तरकारी पसलहरू छन्। जनार्दन रिसाउँछ। पसल भएर के गर्नु, गतिलो पाइने होइन, फेरि महँगो पनि उत्तिकै। श्रीमती तर्क दिन्छे, त्यो ज्यापुसँग भयो भने सस्तो पनि दिन्छ, आफूले देख्दा देख्दै भर्खर खेतबाट टिपेको ताजा पनि पाइन्छ घर अगाडिकै। अनि फेरि कर गर्छे, जानुहोस् गएर ल्याउनुहोस्, ऊ खर्पन बोकेर हिँड्न लागिसक्यो। जनार्दन हेर्छ ज्यापुलाई झ्यालबाट, ऊ साँच्चै खर्पन बोकेर जान लागिसकेको छ। अनि सम्झन्छ श्रीमतीको तर्कसङ्गत कुरा, यो भयो भने सस्तो पनि दिन्छ, त्यति मात्र कहाँ हो र। जनार्दनकी श्रीमती ज्यापुसँग निकै मोलमोलाई पनि गर्छे र सधैँ झैँ मोहर रुपियाँ भाउ अझ कस्छे। जनार्दनलाई त्यो मन पर्दैन र भन्ने गर्छ, ठुला ठुला साहु तिमीलाई निमोट्छन्, तिमी बिचरा यो गरिब ज्यापुलाई निमोट्छौ। यही छ विधिको विडम्बना। यो त विधिको विडम्बना मात्र होइन श्रीमान, सच्चाइ र व्यवहारिकता पनि हो। मलाई एउटा मात्र प्रमाण दिनुहोस् कि यहाँ एकले अर्कालाई, चाहे त्यो जस्तोसुकै किन नहोस्, शोषण नगरेको ठाउँ कहाँ छ? जनार्दनकी श्रीमती पण्डितनी झैँ प्रश्न पार्छे। खालि शोषणको मात्रा धेरै र थोरै हुन्छ र शोषण गर्ने तरिका भिन्न होलान्, त्यो बेग्लै कुरो हो। अझै भन्नुहुन्छ भने यो ज्यापुले पनि हामीलाई कम शोषण गरिरहेको छैन। मर्ने त हामी हौँ, बुझ्नुभयो? हामी मध्यम वर्गीयहरू जो निम्न र उच्च दुवै वर्गबाट शोषित छौँ। कसरी? जनार्दनको प्रश्नमा ऊ भन्छे, उच्च वर्गीयबाट हामी यसै शोषित छौँ। अब यो निम्नवर्गीय चाहिँ मलको भाउ बोरामा 10 रुपियाँ बढे एक मुठा सागमा तुरन्तै 1 रुपियाँ बढाइहाल्छ। के उसको एक बोरा मलमा 10 मुठा मात्र साग फल्छ र उसले एक मुठामा 1 रुपियाँ बढाउने? त्यो त तिमीलाई थाहा छँदैछ नि, चिनी 1 किलोमा 1 रुपियाँ बढ्यो भने चिया एक कपमा 1 मोहर बढ्ने कुरा। जनार्दन हाँस्दै सुनाउँछ। स्वास्नी फेरि कराउँछे, लौ न के हाँसिराख्या भने, ज्यापु जान लागिसको। जनार्दन अब आफैमा सोध्छ, हो ज्यापु जान्छ आउँछ, उसको आफ्नै समय छ, उसले कसैलाई पर्खिँदैन। ऊ पनि त एउटा समय हो, प्रवाहित भइरहेको छ आफ्नै जीवनका सीमाहरूबाट। घर बुनाको कालो थोपले एउटा बाक्लो भोटो र मैलो चार हाते घर बुनाकै सेतो कछाडले धानेको छ उसले गर्मी जाडो पानी नपानी सबै। बढीमा जाडोयाममा एउटा सानो घर बुनाकै कालो ओढ्ने ओढ्छ ऊ र बाक्लै पटुका बाँधेर जनार्दनकै घर अगाडिको खेतमा काम गरिरहन्छ एकनास। अनि वर्षैभरि समयअनुसारको बाली लगाउँछ, टिप्छ, रोप्छ, काट्छ, आफ्नो भाग बजारमा बेच्छ र तलसिङको भाग तलसिङलाई बुझाउँछ। देशमा परिवर्तनहरू भइरहे, उसलाई कोही र केहीमा मतलब रहेन, न त उसको जीवनमा नै कहिल्यै केही परिवर्तन देखा पर्यो, बाहेक उसको उमेरले ल्याएको शारीरिक शिथिलता र शरीरका रौँहरू फुल्नु। उसलाई निर्दलीय पञ्चायती व्यवस्थाको पनि ज्ञान रहेन र बहुदलीय प्रजातान्त्रिक व्यवस्था पनि उसले बुझेको छैन। कसैले सोध्यो भने ऊ निर्दोष भावमा भन्छ, खोइ प्रजातन्त्र आयो भन्छ मान्छे, के हो प्रजातन्त्र मलाई थाहा छैन। आफूले सधैँ यो दुःख नगरी सुख पाएन त। प्रजातन्त्र भन्दैमा कसैले त्यसै खान दिने होइन, लाउन दिने होइन, फेरि मेरो खेती पनि कसैले आएर गरिदिने होइन। ठिक हो। जनार्दन फेरि त्यस ज्यापुबारे सोच्दै जान्छ। उसलाई केही थाहा छ भने सबै कुराको भाउ बढेको थाहा छ र त्यही भाउ बढेको अनुपातमा आफ्नो अनाज र तरकारीको भाउ पनि बढाउन जानेको छ। तर जति बढ्नु र बढाए पनि उसको निजी जीवनको स्थिति भने कति बढ्न सकेको छैन। र त ऊ 7 सालदेखि अगाडिकै आफू केटाकेटी हुँदा बखतको कुरा सम्झँदै भन्छ, कति सस्तो थियो त्यति बेला, तिमीहरू त्यस बेला जन्मिन पाएको भए त धेरै भाग्यमानी हुन्थ्यो, भाग्यमानी। राणाको शासन भनेको त राणाको शासन हो। पानी कति पर्थ्यो, खोलाबाढी कति आउँथ्यो, अनाज कस्तो हुन्थ्यो। अहिले त जनताको शासन भन्छ, खोइ कसको शासन कसको, पानी पर्न छोडिहाल्यो, पानी नपरेपछि अन्नपात पनि हुन छोडिहाल्यो, खालि मान्छे मान्छे घरै घर। अब मान्छेले मान्छे खाए त हो नि, घर खान हुँदैन त। ओहो, कति सत्यता लुकेको छ यस ज्यापुको कुरामा। जनार्दन मनमा नै तारिफ गर्छ उसको र तत्कालीन वास्तविकतापट्टि तुरुन्तै उसको ध्यान पुगिहाल्छ। चैतको अन्त्य र वैशाखको सुरुवात, पानी पनि पर्नुपर्ने हो यस समयमा मकै रोप्नका लागि, तर पानी परेको छैन राम्रो गरी। कहिले कतै बार्र बुर्र परिहाले पनि त्यतिले गाउँघरका बारीको छारो पनि उडेको होइन। झन सडक र गल्लीको धुलो र फोहोर पखाल्ने त कुरै छोडौँ। गाउँलेहरू त्यसै रणभुल्लमा परेका छन्, पानी नपरेर मकै लाउन नपाउँदा। सहरवासीहरू चाहिँ नाक र मुखमा गाई गोरुका मुख पेरुङ्गाको बाँधिदिए झैँ कपडा र कपासको पेरुङ्गो बाँधेर हिँड्दा पनि फोक्सोभित्र पसेको धुलो र धुवाँबाट निसासिरहेका छन्। खोइ माझे झरी पनि यसपालि लागेन नि। किसानका गहुँ पनि त त्यसै त्यसै पहेँला बनेर गए। घर बनाउँदा बनाउँदा सिद्धिसकेको काठमाडौँभित्रका कतै खाल्टाखुल्टी परेका खेतबारीमा पनि हिउँदे तरकारी त्यसै चाउरिएर जिङ्ग्रिसकेका छन्। किसानहरूले खोला र कुलोबाट पानी लगाउन त परै जाओस्, केही वर्ष यता खनेका कुवामा पनि पानी सुकिसकेको छ। कृषि विकास ब्याङ्कबाट ऋण लिई सुलभ मूल्यमा हालेका रोवर पम्पहरूबाट पानी निस्कन मुस्किल परिसकेको छ मात्र होइन, ढल नालको पानी आउन पनि थालिसकेको छ। लौ, त्यहाँबाट पानी नै आयो भने पनि यसरी अनाज कतिसम्म रोप्न सकिने हो, तरकारी कतिसम्म फल्न सक्ने हो? सोचनीय कुरा छ। जनार्दनको त्यही घर अगाडिको ज्यापु पनि त खेतमा हालेको रोवर पम्पबाट पानी तान्न छोडेर पसिना पुस्दै आकाशतिर हेर्न लागेको छ। सरकार खडेरीग्रस्त जिल्लाहरूमा खाद्यान्न सामान पठाइँदैछ भनेर बारम्बार सरकारी सञ्चार माध्यमहरूद्वारा फुकिरहेको छ। कहाँ गए यो देशका जङ्गल जसकै कारण हरियो वन नेपालको धन भन्ने उक्ति पुष्टि हुन्थ्यो, जुन जङ्गलका रुखका जरा जरामा पानीका मूल फुट्थे। कहाँ सुके यी हिमालका मुहानहरू? जल सम्पदाकै लागि धनी देश, खोइ कसरी उपयोग भए यी हाम्रा हिमनदीहहरू? केही वर्ष अघि मात्र देशको प्रमुख निर्यात वस्तुमा धान रहेका हाम्रो देशमा आज यो खाद्यान्न सङ्कटको चाप र दिनदिनै सरकारले खडेरीग्रस्त तथा खाद्यान्नको अभाव भएका जिल्लाहरूको सूची के कारण बढाउँदै जानुपर्ने? कस्तो विडम्बना हो यो विधिको अथवा यहाँको जनताको? जनार्दन यी सबै कुरा एकैचोटिमा सोध्छ र यस कारणले पनि कि उसले केही अघि कार्डहरूमा नाम भर्दा भर्दै गर्मी भएर आउँछ। अकस्मात र पङ्खा खोल्न खोज्छ तर पङ्खा चल्दैन। कारण बुझ्न खोज्छ, घरमा बत्ती छैन। बेला न कुबेला विद्युत प्राधिकरणले दैनिक तालिकामा नपरेको समयमा पनि जनताले थाहै नपाउने गरेर यसै गरी लोडसेडिङ गर्छ। कसरी सुक्यो त्यो कुलेखानीको पानी? केही वर्ष मात्र त बिते जब सक्दो विद्युत खपत गर्न सरकारबाटै जनताहरूलाई बारम्बार आह्वान गरियो। सस्तो मोलमा विद्युतीय उपकरणहरू बजारमा सुलभ गराइए। आज यति थोरै समयभित्र कहाँबाट यो देशमा जनताहरूको ओहिरो लाग्यो र सरकार आज सहरी क्षेत्रमा घर बनाउन नदिन वा घर बनिहालेमा पनि विद्युतको लाइन उपलब्ध नगराउन बाध्य हुनुपर्यो। होइन, त्रिशुली, मर्स्याङ्दी, सुनकोशीबाट उत्पादित विद्युत शक्ति खोइ खोइ अरू साना ठुला विद्युत आयोजनाहरू कहाँ थन्किए? जनार्दन यावत यी आफ्ना सोचाइ र प्रश्नहरूसँग आफै विवशता प्रकट गर्छ र अब त्यो एउटा भर्नुपर्ने कार्डमा या रामनाथ या त अगाडिको त्यही ज्यापुलाई अघि सार्छ। यो उसको साथी त्यही रामनाथ थियो जसले जनार्दनले देख्दा देख्दै जीवनमा ठूलो उन्नति गर्यो। सधैँ उसको भाग्यले उसलाई साथ दिइरह्यो, ईश्वरले उसलाई साथ दिइरहे। उसले जुनसुकै व्यवस्था आए पनि धेरै धेरै जनाबाट शुभकामनाहरू पाइरह्यो वर्षैभरि, महिनैभरि र जिन्दगीभरि। ऊ शुभ-कामना लिन जान्दथ्यो र पाउँथ्यो पनि, र त आज त्यति विकास गर्न सक्यो उसले व्यक्तिगत रूपमा। तर त्यो ज्यापु न उसले कहिल्यै कसैलाई शुभ-कामना दियो न त कसैले उसलाई नै दिए। कुनै समय र व्यवस्थाले पनि उसमा सामाजिक र आर्थिक परिवर्तन ल्याएन, न त उसको मानसिक स्थितिमा नै कुनै परिवर्तन देखा पर्यो। ऊ त मात्र समय झैँ आफ्नै गतिमा बगिरह्यो। उसको भाग्य र शुभ-कामना केवल उसको शारीरिक परिश्रममा मात्रै भर पर्यो। भगवानले पनि उसको दुःख हेरिदिएनन्। सायद भगवान पनि समयअनुसार नै परिवर्तन भए होलान्। उनले भनेकै पनि छन्, मनुष्य जातिले मलाई जुन जुन रूपमा हेर्दछ म त्यही त्यही रूपमा उसका लागि प्राप्ति हुने गर्दछु।
त्यसैले हुन सक्छ ज्यापुका लागि सम्पूर्ण पृथ्वी, आकाश, स्वर्ग, नर्क, पाताल यही एउटा परिधि हो जसलाई उसका आँखाले देख्न सक्छन्। यही सहर, यही जमिन, यिनै वरपरका डाँडाकाँडा, यही उसको परिवार, उसका वरपरका मानिस नै उसका लागि सम्पूर्ण हुन्। देउता यिनै, राक्षस यिनै र आफू र यिनीहरूको कल्याण मात्रै उसले स्वर्ग ठान्दछ। आफ्नो परिश्रममा नै ऊ सुन फलाउँछ र त्यही सुनको गहना ऊ आफ्ना यहाँका मानिसमा बाँड्न खोज्छ। त्यसैले ज्यापुले भगवानलाई कहिल्यै सम्झेन र सम्झिने फुर्सद पनि भएन। कहिलेकाहीँ जब ऊ कामबाट ज्यादै थाक्थ्यो, सुइय सुस्केर हालेर जानी नजानी हे राम चाहिँ अवश्य भन्दथ्यो। तर उसको अरू कुनै चाहना हुँदैनथ्यो। आफ्नै परिश्रम र त्यसबाट प्राप्त हुन सक्ने आशातीत फलमा नै ध्यान केन्द्रित रहन्थ्यो। शुभ-कामना त रामनाथलाई भन्दा अब यो ज्यापुलाई दिनुपर्छ, जनार्दन यही सोध्छ र झटपट्ट त्यो बाँकी कार्डमा ज्यापुको नाम भरिहाल्छ, दाई हर्षमान डङ्गोल। र त्यसपछि त्यो कार्ड हातमा लिएर ज्यापु भएको ठाउँतिर गई पनि हाल्छ। जब जनार्दन ज्यापु नजिक पुग्छ, उसको हातमा कार्ड दिँदै भन्छ, दाई लाउनुहोस् यो कार्ड तपाईँलाई। ज्यापु कार्ड हातमा लिन्छ र ओल्टाई पल्टाई केही बेर हेरिसकेपछि जनार्दनसँग सोध्छ, कसको बिहे बाजे, छोराको कि छोरीको? होइन यो बिहेको निम्तो हर्षमान दाई, जनार्दन उसलाई प्रष्ट पार्छ। अब यो नयाँ वर्षमा पानी राम्ररी परोस्, तपाईँको बाली नाली राम्ररी सप्रोस्, भाउ बेसाहा सस्तो होस्, तपाईँको हरेक कुराको उन्नति होस्, जीवनमा सबै कुराले सुख शान्ति पाई तपाईँको जीवनभरिको यो दुःख हटोस् भनेर यो नयाँ वर्षको शुभ-कामना दिएको मैले। ए, ज्यापु मात्र त्यति उच्चारण गर्छ र त्यस कार्डलाई आफ्नो सम्पत्ति सुरक्षित राखे झैँ त्यही मैलो र बाक्लो 8 हाते पटुकाभित्र गुटमुट्याएर घुसार्छ।